सो फेरि पनि स्वागत छ तपाईँहरूलाई तथ्याङ्क टेक युट्युब च्यानलमा, जहाँ चाहिँ हामी data science, machine learning, AI र डेटा साइन्स जस्तो टपिकहरू चाहिँ नेपालीमा डिस्कस गर्छौँ। आजको हाम्रो टाइटल छ फङ्सन र मेथड इन पाइथन है त। सो फङ्सन र मेथड भनेको चाहिँ दुईवटा डिफ्रेन्ट कुरा हो। यो चाहिँ पाइथनमा मात्र होइन, जाभास्क्रिप्ट अरू डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा यो डिफ्रेन्ट कुरा हो। र आजको भिडियो चाहिँ मोस्टली थ्योरी र कोडै हुनेवाला छ, बट म तपाईँहरूलाई एउटा फन्डामेन्टल कुरा चाहिँ आज एक्सप्लेन गर्छु फङ्सन्स र मेथड्सको बारेमा है। सो यसको डिफ्रेन्स चाहिँ अलिकति बुझ्न अलिक जरुरी पनि छ होइन। सो हाम्रो फङ्सन चाहिँ के हो भन्दाखेरि फङ्सन भनेको चाहिँ एउटा ब्लक अफ रियुजेबल कोड हुन्छ होइन। फङ्सन चाहिँ जसले चाहिँ एउटा स्पेसिफिक टास्क पर्फर्म गर्छ। मेथड पनि सिमिलर नै हो, but the core difference between function and method चाहिँ के हो भन्दाखेरि फङ्सन चाहिँ कुनै पनि क्लास या अब्जेक्टमा चाहिँ डिपेन्ड गर्दैन है, जबकि मेथड चाहिँ गर्छ। अब फङ्सन चाहिँ कसरी डिपेन्ड गर्दैन त्यो म तपाईँलाई एक्सप्लेन गर्छु होइन। तपाईँको कुनै पनि क्लास या अब्जेक्टहरूमा चाहिँ डिपेन्ड नगरिकन कुनै पनि स्पेसिफिक टास्क चाहिँ पर्फर्म भइरहेको भने त्यो फङ्सनले पर्फर्म गरिरहेको छ है। अब अब्जेक्टहरूसित एसोसिएट नहुनु भन्नेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै अब्जेक्ट स्ट्रिङ टाइपको छ भने या त्यसमा मात्र अपरेट हुन सक्ने या यस्तै यस्तै युज केसहरूमा चाहिँ लाइक होइन डिफ्रेन्ट डिफ्रेन्ट वेजमा चाहिँ तपाईँको अब्जेक्टको डिफ्रेन्सले गर्दा फङ्सन युज हुने नहुने, मेथड जति चाहिँ सेन्सिटिभ छैन फङ्सन है। सो फङ्सनलाई हामीले आफै डिफाइन गर्न चाहिँ डेफ किवर्डले पनि डिफाइन गर्न सक्छौँ। फङ्सन डेफिनेसनको बारेमा चाहिँ अलिकति पछि हामीले डिस्कस गर्छौँ है। So please stay tuned, please like and please subscribe so that I can push more content and I get motivated and that's all fine. If you like the content, तपाईँलाई कन्टेन्ट मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब र तपाईँको केही सजेसन छ भने चाहिँ कमेन्टमा भनिदिनु होला है त। सो मेथड इन पाइथन चाहिँ के हो त? सो मेथड भनेको चाहिँ मेथड फङ्सन जस्तै हो, तर मेथड चाहिँ अब्जेक्टसित एसोसिएट हुन्छ क्या, जस्तै कि स्ट्रिङ, लिस्ट एट्सेट्रा। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि स्ट्रिङमा चलाउन सक्ने मेथडहरू चाहिँ हामीले लिस्टमा चलाउन सक्दैन, लिस्टको अब्जेक्टमा चलाउन सक्दैन। अनि मेथडको लागि चाहिँ अब्जेक्ट हुनैपर्छ क्या, फङ्सन कल गर्न अब्जेक्ट हुनुपर्छ भन्ने चाहिँ नेसेसिटी हुँदैन है। So this can be called upon depending upon the object type in Python. अब यो फङ्सन र मेथडको बारेमा चाहिँ डिफ्रेन्सहरू बुझ्नको लागि कोडमा जाउँ है। So let's look towards the code. So now we are going to discuss about the uses of function and method. Function र मेथडको प्राइमेरी डिफ्रेन्सको बारेमा हामी डिस्कस गर्छौँ होइन। सो फर्स्टमा चाहिँ फङ्सन है। फङ्सन भनेको हामीले अघि डिस्कस गरे जस्तो यो चाहिँ कुनै पनि अब्जेक्टमा डिपेन्ड गर्दैन, स्ट्यान्डअलोन हुन्छ। अब कुनै हामी चाहिँ डेफ किवर्ड युज गरेर चाहिँ फङ्सन डिफाइन गर्न सक्छौँ। डेफ स्क्वायर यसरी square 2 times 2 2 times a n लाई चाहिँ यसरी हामीले डिफाइन गर्न सक्छौँ। हामीलाई यहाँ दिइसक्यो नै पाइथनले अटोमेटिक। सो यसलाई नै रन गरौँ, हाम्रो टाइम बच्ने भयो। यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा डेफ अनि फङ्सनको नाम अनि यहाँ प्यारामिटर या आर्गुमेन्ट हामीले यहाँ पास गर्छौँ, अनि त्यसपछि यस्तो सेमिकलन दिन्छौँ र यहाँ चाहिँ आइडेन्टेसन हुन्छ। पाइथनमा आइडेन्टेसन एकदम इम्पोर्टेन्ट छ। सो हामीले आइडेन्ट गरेर चाहिँ रिटर्न एन इन्टु 2 अनि कुनै पनि कर्ली ब्रेसेसहरू चाहिँ हामीले युज गर्दैनौँ पाइथनमा। सो if मैले चाहिँ यहाँ print function has been called भनेर राख्दाखेरि अनि इफ मैले बाहिर पनि एउटा प्रिन्ट भनेर राख्थेँ, print function, print outside function भनेर राख्थेँ है। सो यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि इफ मैले चाहिँ अब फङ्सनै कल गरिनँ भने चाहिँ यहाँ डिफ्रेन्ट आउटकम आउँछ। मैले फङ्सनै कल गरिनँ भने त आउटसाइड फङ्सन भनेर आयो, किनभने फङ्सन नै रन भएन। तर इफ मैले फङ्सन चाहिँ कल गरेँ भने स्क्वायर 5, यस, if मैले फङ्सन कल गरेँ भने चाहिँ function has been called 25। Outside function किन अगाडि आयो त? किनभने यो फङ्सनको बाहिर छ, यो पहिला एक्जिक्युट भयो, यो फङ्सन डिफाइन भएको र यहाँ चाहिँ फङ्सन कल भएर फङ्सन इन्भोक भएर चाहिँ फङ्सन भित्रको कन्टेन्टहरू चाहिँ एक्जिक्युट भयो यो सिक्वेन्समा है। सो यो चाहिँ हाम्रो फङ्सन डेफिनेसनको बारेमा। यसमा हामीले अलिकति मात्र छोयौँ, अब यसलाई डिटेलमा चाहिँ हामीले पछि नै छुन्छौँ। अहिले हामीले यसको मेन उद्देश्य भनेको चाहिँ फङ्सन र मेथडको डिफ्रेन्स बुझ्ने हो। सो कुनै पनि बिल्ट इन टाइपको फङ्सन चाहिँ हामीले पहिला पनि डिल गरिसकेका छौँ। पाइथनको बिल्ट इन फङ्सन्सहरू टाइप 5.5 हामीले यो डिल गरिसकेका छौँ। इफ यो मैले प्रिन्ट गरेँ भने चाहिँ एन्सर के आउँछ होला त? त्यसको त्यो फर्मेट अनुसार हेरेर अलिक सजिलो हुनुपर्ने त हो, बट if मैले यो प्रिन्ट गरेँ भने कम्प्लेक्स भन्ने क्लास आयो है। So this type is a function, even print is a function. Round भन्ने पनि फङ्सन छ, राउन्ड सरी ए राउन्ड 5.7।
यस्तो नम्बर दिउँ है त, 5.65432 कमा हामीलाई कतिवटा प्लेससम्म राउन्ड हुनु पऱ्यो, 2 प्लेससम्म। सो if हामीले त्यसरी गऱ्यौँ भने चाहिँ 5.65 2 प्लेसेससम्म राउन्ड अफ भयो है। सो 659 भनेर दियौँ भने 66। सो यसरी 2 प्लेस राउन्ड भयो। यो पनि हो एउटा one of the very useful तपाईँको बिल्ट इन फङ्सन चाहिँ के हो भन्दाखेरि हेल्प भन्ने फङ्सन हो है। सो हेल्प भन्ने फङ्सनले चाहिँ इफ तपाईँले हेल्प फङ्सन कल गरेर अर्को फङ्सनको नाम पास गर्नुहुन्छ भने चाहिँ पाइथनले के गर्छ भन्दा तपाईँले त्यसको डकुमेन्टेसन, अफिसियल डकुमेन्टेसनको बारेमा चाहिँ तपाईँलाई रिजल्ट ल्याएर दिन्छ है। सो यहाँ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो if तपाईँले मेथड टाइप, सो टाइप भन्दा पनि अर्को फङ्सन कुनै छ भने जस्तै ल राउन्डको है, राउन्ड फङ्सनको चाहिँ नाम मात्र पास गर्ने हो, हेल्पभित्र पास गऱ्यो भने चाहिँ यसले चाहिँ तपाईँले नम्बर र यो n digits is equals to none भनेर यसरी दुईवटा आर्गुमेन्ट पास गर्नुपर्ने यसरी भनेर चाहिँ डकुमेन्टेसनको देखाउँछ। This is very useful. So हाम्रो यो चाहिँ फङ्सनको भयो। अब मेथडको बारेमा डिस्कस गरौँ है। मेथडको लागि चाहिँ हामीले एउटा कुनै पनि अब्जेक्ट बनाउनु पर्यो, एउटा चाहिँ हामीले अब्जेक्ट बनाउनु पर्यो। यहाँ पाइथनले गरिदिइसक्यो, बट हामी अब चाहिँ आफ्नै लेखौँ, पाइथन नेपाल जय भनेर लेखौँ है त। सो यो मैले फङ्सन लेखेको छु। सो if मैले मेसेज डट अप्पर भनेर कल गरेँ भने यो डट अप्पर चाहिँ मेसेजमा डिपेन्ड भइरह, यो अब्जेक्ट मेसेज अब्जेक्ट भयो, डट अप्पर भन्ने मेथड चाहिँ मेसेज अब्जेक्टमा डिपेन्ड गरिरह, यसलाई फङ्सन भन्न मिल्दैन। अप्पर छुट्टै यसरी हेल्प जसरी चल्ने भए भए चाहिँ स्ट्यान्ड अलोन भए भए चाहिँ यसलाई फङ्सन भन्थ्यो, तर यो डट पछि चाहिँ आएर अब्जेक्ट डट अनि यहाँ जे नाम आउँछ यो चाहिँ मेथड हो है। सो डट अप्परले के गर्छ, यसलाई हामी हटाइदिउँ अहिलेको लागि, कि त यसलाई कमेन्ट आउट गरिदिउँ है। सो डट अप्परले सबैलाई क्याप्स लक गर्छ। सो अर्को चाहिँ तपाईँको इक्जाम्पल के हुनसक्छ भन्दा हामीले अगाडि नै डिस्कस गरिसकेको लिस्टको इक्जाम्पल हुनसक्छ, जसमा चाहिँ 4 6 8 7 8 थियो है। सो यसमा चाहिँ इफ मैले यहाँ मलाई रेकमेन्ड गरिदिएँ सर्ट, सो सर्ट गरिदियो भने लिस्ट ए प्रिन्ट गऱ्यो भने चाहिँ के आउटपुट आउँछ तपाईँको सर्टेड लिस्ट आउनेवाला छ। लिस्टै हामीले माथि पनि युज गरेँ, त्यही भएर यस्तो धेरै आएको है। बट बेसिकली यस, सो अब चाहिँ हामीले सर्ट गऱ्यो, ओके ल अब रन भयो, अब चाहिँ हाम्रो काम गऱ्यो है। त्यो बाहेक चाहिँ डट सर्ट बाहेक हामीले अरू पनि युज गरेको थियो, जस्तै डट रिप्लेस युज गरेको थियो होइन। यो यस्तै यस्तै गरी डट पछि चाहिँ आउने हाम्रो जे जे छ अब्जेक्टको डट पछि आउनेलाई चाहिँ हामीले मेथड भन्छौँ। यति नै थियो फङ्सन र मेथडको बुझ्नुपर्ने कुराहरू। सो पछि भिडियोजमा चाहिँ फङ्सन र मेथड भन्दाखेरि चाहिँ नझुक्किनु होला, एउटै कुरा होइन। So thank you so much guys, see you in the next one.